साथीहरू नमस्कार, सबैजनालाई स्वागत छ युट्युब पेजी प्लेटफर्ममा। आज तिमीहरूलाई चाहिँ म कोअर्डिनेट स्पेसको टपिक सुरुवात गर्न गइरहेको छु। यो भन्दा पहिला हैन हामीले चाहिँ स्ट्रेट लाइन र पेयर अफ स्ट्रेट लाइन भेक्टरको पनि पढिसकेका छौँ। आज चाहिँ हामीले के पढाउन गइरहेको छौँ रे? Coordinate in space. Coordinate in space एउटा यति इम्पोर्टेन्ट टपिक हो, यहाँबाट फिक्सै क्वेसन तिम्रो एक्जाममा आउँछ साथीहरू। त्यही भएर सबजना हैन ध्यान दिएर सुन्नुहोला। यो टपिक यति इन्ट्रेस्टिङ तरिकाले म पढाउँछु, तिमीलाई कहिले कलेज जानु पर्दैन है, तिमीलाई कहिले चाहिँ कुनै नोट किन्नु पर्दैन। यति पढिसकेपछि तिमीलाई पुगिहाल्छ। पुरा बेसिक टु हाई लेभलको सबै क्वेसन गराउँछु साथीहरू। त्यही भएर सबजनालाई म के भन्न चाहन्छु, म आज जति पढाउँछु नि त्यति पढिसकेपछि तिमीलाई फेरि चाहिँ कतै हेर्न पर्दैन, कलेज फर्केर हेर्न पर्दैन, राम सरको यो ग्यारेन्टी छ। ल साथीहरू, आज ढिला नगरिकन म जे पढाउन गइरहेको छु त्यसको बारेमा डिस्कसन गइरहेको छु। ए यता सुन न, फर्स्टमा डिस्टेन्सबाट सुरुवात गरौँ। ए यहाँ चाहिँ कोअर्डिनेट इन स्पेसमा डिस्टेन्सबाट सुरुवात। डिस्टेन्स भनेको कोअर्डिनेट इन स्पेस हो। पहिला हामीले दुईटा पोइन्टको गर्थ्यो, त्यो चाहिँ टु डाइमेन्सनलमा हुन्थ्यो। स्पेस भनेको थ्री डाइमेन्सनल हुन्छ। स्पेस भनेको कति डाइमेन्सनल हुन्छ? Three dimensional. कति हो रे? x1 y1 z1 and x2 y2 z2 भनेको दुईटा पोइन्ट बिचको डिस्टेन्स हैन निकाल्ने मात्र हैन नि, यसबाट धेरै क्वेसनहरू आउँछ। त्यो क्वेसनको बारेमा आज म डिस्कस गर्छु। यहाँबाट एमसिक्यू पनि आउँछ हैन, सर्ट क्वेसनमा पनि आउँछ, जस्तो आओस् मलाई मतलब छैन। आज डिस्टेन्स रिलेटेड सबै क्वेसन 11 क्लासको बुकबाट गर्नेछु। ल साथीहरू, ढिला नगरिकन let's start the topic. Okay, यहाँ टपिक स्टार्ट गरौँ। यहाँ हेरौँ त साथीहरू, पहिला फर्स्टमा सबजना हेरौँ, डिस्टेन्सको चाहिँ तिमीहरूलाई फर्मुला याद हुनु पर्यो। के याद हुनु पर्यो साथीहरू? फर्मुला याद हुनु पर्यो। फर्मुला चाहिँ के हो? A distance between two point, दुईटा पोइन्टको हैन स्पेसमा डिस्टेन्सको फर्मुला के हुन्छ? Root under root x2 minus x1 को whole square plus y2 minus y1 को के हुन्छ? होल स्क्वायर हुन्छ, मा प्लस z2 minus z1 को whole square. This is the हैन general formula to calculate the distance between two point हैन। दुईटा पोइन्ट बिचको डिस्टेन्स निकाल्नु पर्यो भने तिमीले साथीहरू यो फर्मुला हैन युज गर्नुपर्छ है। ए साथीहरू हेरिहाल, root over x2 minus x1 को whole square plus y2 minus y1 को whole square plus z2 minus z1 को होल स्क्वायर। दिमागमा सेट गरिहाल फर्मुला, यो धेरै ठाउँमा अब युज हुनेवाला छ हैन, यत्र तत्र सर्वत्र जहाँ पनि यो फर्मुला युज भइरहेको हुन्छ साथीहरू। ल अब ढिला नगरिकन यता हेर न रे, यहाँ यदि मैले के भनेको छु, distance between any point from the origin, ए कुनै पनि point px, y, z ओरिजिनबाट छ भने x1 को भ्यालु 0 मानिदिने भनेको x square plus y square plus z square हुन्छ। यदि तिमीलाई ओरिजिनबाट डिस्टेन्स निकाल्न छ, फर्मुला के युज गर्न सक्छौ? X square plus y square plus z square. यसमा कोही चाहिँ कन्फ्युज नहुने साथीहरू। ल अब यता हेर न, थर्ड नम्बरमा म के भन्न गइरहेको छु साथीहरू। ए यता सुन, मेरो कुरो ध्यान दिएर सुन, अलि दिमाग लगाएर हेर। यहाँ हेर त, पर्पेन्डिकुलर डिस्टेन्स, ए के छ? Perpendicular distance of a point, A perpendicular distance of a point, A of a point px, y, z from the x axis, y axis and z axis is भनेको छ कि छैन? सर मजाले भनेको छ। के हुन्छ रे? Px equal to root under y square plus z square, py equal to root under x square plus z square, pz equal to x root under x। भन्नाले के बुझ्ने त रे? Perpendicular distance from the x axis, perpendicular distance from the y axis, Perpendicular distance from the z axis. यो फर्मुलाहरू पनि तिम्रो दिमागमा हुनु पर्यो साथीहरू है। ल यति फर्मुला रिलेटेड आज म क्वेसनहरू गराउँछु साथीहरू, जुन तिम्रो एमसिक्यू क्वेसन पनि हुन सक्छ हैन, सर्ट क्वेसन पनि हुन सक्छ। अब सबजनाले यसलाई स्क्रिनसट गरिहाल्नुहोस्। अब म के गर्छु साथीहरू, सबैजना ध्यान दिएर यता सुन्नुहोस्। म यसको हैन क्वेसन गराउँछु हैन, अलि टेक्निक्स गराउँछु कसरी गर्ने, how to remember. Okay, let's move to the question. क्वेसनमा जाउँ। यहाँ हेरौँ त साथीहरू, सबजना ध्यान दिएर यहाँ हेरौँ के भनेको छ। Find the distance between two points. दुईटा पोइन्ट्स बिचको डिस्टेन्स निकाल्नु धेरै गाह्रो छैन है। गर्ने कसरी हेर, यदि तिमीलाई एमसिक्यूमा आयो भने त डाइरेक्ट गर्ने हो कि होइन? एमसिक्यूमा आयो भने डाइरेक्ट गर्ने हो, तर यदि सर्ट क्वेसनमा जोडेर आयो भने कसरी गर्ने? फर्स्टमा फर्स्ट पोइन्ट जुन हुन्छ नि, ए नम्बरको क्वेसन, ए नम्बरको फर्स्ट पोइन्टलाई x1, y1, z1 let गर्ने। सुरुको स्टेपमा स्टेप 1 नम्बरमा के लेट गर्ने? x1, y1, z1 भनेको फर्स्ट पोइन्टलाई x1, y1, z1 यो फर्स्ट पोइन्टलाई लेट गर्ने। कति हुन्छ? -3, 2, 4 भयो कि भएन हैन? त्यसपछि अर्को के गर्ने रे? x2, यता सुन न, x2, y2, z2 भनेको सेकेन्ड पोइन्टलाई x2, y2, z2 let गर्नुपर्छ है साथीहरू। ल यहाँ हेरौँ त कति छ, -1, 5, 9। यति पोइन्ट भयो कि भएन? यसमा कसैलाई केही आपत्ति छ र? छैन। अब यता सुन सबजना, यता हेर, मेरो अनुहार हेर न कति राम्रो देखिरहेको होला नि त, हैन र? हैन? अब यता सुन त, फर्मुला के हो डिस्टेन्स बिट्विन टु पोइन्टको रे? स्टेप नम्बर 2 मा चाहिँ के गर्ने? फर्मुला युज गरिदिने। के को फर्मुला युज गरिदिने? यता सुन न, distance equal to root under x2 minus हेर x1 को होल स्क्वायर प्लस के गर्नु पर्यो y2 minus यता सुन y1 को होल स्क्वायर प्लस के गर्नु पर्यो z2 minus z1 को होल स्क्वायर। हेर हेर सबजना ध्यान दिएर हेर है, this is the formula, nothing but this is the formula only है। फर्मुला युज गर्ने, भ्यालुहरू पुट गरिदिने। यता सुन, तलकोबाट माथिको घटाउँदै जाने, यति त हो नि, अनि होल स्क्वायर गर्ने, प्लस गर्दै जाने, हुन्छ, मजाले हुन्छ। यहाँ हेर त अब रुट अन्डरको रुट अन्डर x2 भनेको कहाँ छ? -1 सर, -1 माथि पनि माइनस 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 प्लस 3 को के गर्ने? होल स्क्वायर गर्ने, प्लसको प्लस भएन र? त्यसपछि 5 तल दिएको छ, माथि 2 छ, के गर्ने रे? 5 माइनस 2 को होल स्क्वायर प्लस तल 9 छ, माथि 4 छ, 9 माइनस 5 को होल स्क्वायर। यता हेर न, तलकोबाट माथिको घटाउने होल स्क्वायर गर्दै जाने हो कि होइन? x2 minus x1 को होल स्क्वायर। धेरै गाह्रो छैन, डिस्टेन्स हामीले बच्चैदेखि निकालेर आएको कुरो हो। भन्छ नि बचपन का प्यार कभी भूल नहीं जाना रे, हैन? यो बचपनको प्यार छ, कहिले भुल्नु हुँदैन, हो कि होइन? ल साथीहरू, यता सुन न, यो कति हुन्छ? रुट अन्डरको रुट अन्डर अनि कति भइहाल्यो रे? -1 प्लस 3 2 भएन र? 2 को के हुन्छ? होल स्क्वायर हुन्छ। 2 को के हुन्छ रे? होल स्क्वायर हुन्छ। त्यसपछि यता सुन त, 5 माइनस 2 भनेको प्लस 3 को होल स्क्वायर हैन, और 9 माइनस 5 प्लस 4 को होल स्क्वायर। ल साथीहरू, यसलाई क्यालकुलेट गरेर मलाई बताउनुहोस् त कति हुन्छ रे? ए साथी हो, मलाई भनिदिनुहोस् नि कति आइहाल्छ एन्सर। यता हेरौँ न, 2 को स्क्वायर 4 भयो रे, 2 को स्क्वायर कति भयो? 4 भयो हैन। 3 को स्क्वायर कति भयो? 9 भयो। 4 को स्क्वायर कति भयो? 16 भयो। ल सबलाई जोडौँ त, 9 6 15, 15 4 कति भयो? 19, भनेको कति हुन्छ? 29 आउँछ। ए साथीहरू कति आउँछ रे?
9 4 13, 29 आउँछ। भनेपछि रुट अन्डर 29 यो चाहिँ युनिट लेख्ने। सर युनिट किन लेख्ने? किन डिस्टेन्सको केही युनिट हुन्छ र यहाँदेखि यहाँ मेजर गरियो, सेन्टिमिटरमा युनिट लेख वा मिटरमा लेख वा किलोमिटरमा वा फुटमा लेख, तिम्रो इच्छाको कुरो हो, हो कि होइन? तर युनिट चाहिँ हुन्छ नै हुन्छ। Distance never be negative. A distance कहिले नेगेटिभ चाहिँ हुँदैन। Be positive, distance always be positive. Think be positive, distance always be positive. Okay done. अब यता सुन न, म त तिम्रो एक नम्बरको निकालिदिए, म तिम्रो सारथी बने। बी नम्बरको तिमी घरमा बसिरहेको छौ, बसी बसी कुनै कुरो आउँदैन, मेहनत गर्नुपर्छ। बी नम्बरको मेहनत गरेर यही तरिकाले डिस्टेन्स निकाल न, यो तिम्रो जिम्मामा छोडिरहेको छु। राम सरको यति रिक्वेस्ट मानिहाल, यो क्वेसन अहिलेको अहिले भिडियो पज गरेर गरिहाल्नु साथीहरू। हामी अब नेक्स्ट क्वेसन गर्न गइरहेको छौँ। ओके साथीहरू, स्क्रिनसट गरिहाल्नुहोस्। डन। ल अब हामी नेक्स्ट क्वेसनमा छौँ। यहाँ हेर्नुहोस्, नेक्स्ट क्वेसन क्या गजबको क्वेसन छ। ए नेक्स्ट क्वेसन धेरै धेरै रमाइलो क्वेसन छ। हेर त, find the equation of sphere. के भनेको छ र? Find the equation of sphere. एउटा त स्फियर तिमीले बनाउनु पर्यो। हेर न, मैले बनाएको स्फियर तिमीलाई राम्रो लाग्यो नि सर? मजाले किन राम्रो लाग्ने? अब यता सुन न रे, एउटा सेन्टर त हुन्छ स्फियरको, सर मजाले हुन्छ। त्यसपछि के भनेको छ? अरे सेन्टर त दिएको छ नि, कति दिएको छ रे? सेन्टर अफ स्फियर कति दिएको छ हेरिहाल न। मेरोतिर कति राम्रो फेस हैन, यहाँ हेर, मेरोतिर हैन रे, यहाँ हेर न कति दिएको छ, 1, -2, 3। ए छ कि छैन? अर्को कुरो रे, रेडियस तिम्रो दिएको छ नि, कति दिएको छ साथी हो? यहाँ हेर न, रेडियस भनेको 4 युनिट दिएको छ रे। रेडियस 4 युनिट भनेको मानौ पी एउटा पोइन्ट मान्यो, x, y, z। अनि अब त डिस्टेन्स बिट्विन टु पोइन्टको फर्मुला आउँदैन र डिस्टेन्स बिट्विन टु पोइन्टको मजाले फर्मुला आउँछ। एउटालाई x1, y1, z1 मान्ने, अर्कोलाई x2, y2, z2 मान्ने। यो दुईटा बिचको डिस्टेन्स तिमीलाई अलरेडी दिएको छ। हेर लेख्ने कसरी साथी हो, यता सुन। स्टेप नम्बर 1 मा पहिला गिभेन त लेख्नु पर्यो। ए सेन्टर भनेको के मान्ने? x1, y1, z1 मान्ने। ल यता हेर न, ए सेन्टर भनेको के मान्ने? हेर x1, y1, z1 मान्ने। कति कति छ? 1, -2, 3 भयो कि भएन साथीहरू? एउटा पोइन्ट पी, ए पोइन्ट पी भनेको कति मान्ने? अन the sphere, कहाँ त रे? The sphere भनेपछि पोइन्ट पी भनेको कति छ हेर त, पोइन्ट अन the sphere के मान्ने? Point on the sphere, on the sphere कति मानिदिने? x2, y2, z2। यो भनेको कति हो? यक्स, why र जेड हो, हो कि होइन साथीहरू? हेर न, यक्स, why, जेड के गरिदिने? लेट गरिदिने रे, के गरिदिने? लेट गरिदिने। डिस्टेन्स बिट्विन टु पोइन्ट कति दिएको छ? 4 युनिट। ए यता सुन न, distance between center and point equal to कति छ?
4 युनिट छ कि छैन? स्टेप 1 को काम क्लियर भयो। हो, स्टेप 1 को काम यति हो, जति तिम्रो क्वेसनमा दिएको छ त्यसलाई यसरी बनाएर लेखिदिने। स्टेप 1 सकियो है। अब स्टेप नम्बर 2 मा चाहिँ के गर्नुपर्छ साथीहरू, मित्रवर्गहरू, यता ध्यान दिएर सुन राम सरको कुरो, फर्मुला युज गर्नुपर्छ, अरू केही गर्नु पर्दैन। स्टेप नम्बर 2 मा के गर्नुपर्छ मलाई बताउनुस् त। स्टेप नम्बर 2 मा अरू केही गर्नु पर्दैन, just using the formula. Root under के गर्ने रे, x2 minus x1 को whole square plus y2 minus y1 को whole square plus z2 minus z1 को होल स्क्वायर। यता हेर न, तिमीलाई रुट चाहिएको छ र? सर चाहिएकै छैन, स्क्वायर युज गरिदिने, रुट हटिहाल्छ। अब यहाँ डिस्टेन्स भनेको 4 दिएको छ, 4 को के गर्ने, स्क्वायर गरिदिने। हेरिहाल, अरे डिस्टेन्स भनेको 4 दिएको छ, 4 को स्क्वायर, यो रुट हट्छ कि हट्दैन? अब के गर्ने, यहाँ हेर त, तलकोबाट माथिको घटाइदिने, तलकोबाट माथिको घटाइदिने, के गर्ने रे, तलकोबाट माथिको घटाइदिने, यक्स माइनस 1 गरिदिने, यक्स माइनस 1 को होल स्क्वायर भएन र। त्यसपछि y minus minus plus, minus 2 छ, माइनस माइनस प्लस, के हुन्छ रे, y plus 2 को होल स्क्वायर भयो कि भएन साथीहरू? सर मजाले भयो, नहुने कुरो हुन्छ र रे फर्मुलाको माइनस र यो minus become minus minus plus हुन्छ। ओके, ल अब यता सुन न, जेड माइनस कति हुन्छ, यहाँ 3 छ, 3 को होल स्क्वायर। अब सर यो होल स्क्वायर डाइरेक्ट किन गरिदिने नि, किन हामी स्टेप चाहिँ दोस्रो गर्ने तेस्रो गर्ने? खासमा यो आउने भनेको प्रायः जसो एमसिक्यू क्वेसनमा हो। कहाँ आउँछ रे, एमसिक्यू क्वेसनमा। त्यही भएर तिमीले डाइरेक्ट चाहिँ अप्लाई गर्न सक्छौ साथीहरू। कुरो बुझ्यो कि बुझेन? डाइरेक्ट यो फर्मुलामा अप्लाई गरेर यो सबै प्रोसेस पनि लेख्नु पर्दैन, यो प्रोसेस तिम्रो दिमागमा इन्स्टलमेन्ट गर्नुपर्छ, बल्ल चाहिँ यहाँ चाहिँ प्रोसिड गर्नुपर्छ। बुझ्यो नि सर? मजाले बुझ्यो। यसमा नबुझ्ने कुरो छ र? छँदै छैन। राम सरले भनिसकेपछि नबुझ्ने कुनै कुरो हुँदैन। ल साथीहरू, यसलाई क्यालकुलेट गरौँ न, क्यालकुलेट गरौँ त कति हुन्छ रे, क्यालकुलेट गर्दैम त यो कति भयो रे, यो 16 भयो कि भएन सर? मजाले भयो। यक्स माइनस 1 को होल स्क्वायर कति हुन्छ रे, फर्मुला ए माइनस बी को होल स्क्वायरमा खोल्देऊ न, कति भइहाल्छ रे, x square minus 2ab भनेको 2x into 1 plus 1 को स्क्वायर। ल भन न, ए माइनस बी को होल स्क्वायरमा खोलेन, a square minus 2ab plus b square हुन्छ। के हुन्छ रे, a square minus 2ab plus b square, यसलाई ए प्लस बी को होल स्क्वायरमा खोलिदेऊ, y square plus 2 into y into 2 plus 2 को होल स्क्वायर प्लस अब जेड माइनस 3 को होल स्क्वायरमा खोलिदेऊ, कति हुन्छ, z square minus 2 z into 3 plus 3 square. Okay, सबैको फर्मुलामा खोलियो, सब मजाले खोलियो, सबैको फर्मुलामा खोलिसक्यो। अब भन के गर्नुपर्छ साथी हो? सोल्भ गर्नुपर्छ, जात मिलाएर सोल्भ गर्नुपर्छ। यो कन्स्टेन्ट टर्म जुन छ नि, यसलाई पनि यतिकै यता लेखिदेऊ हैन, अनि x square plus y square plus z स्क्वायरलाई सुरुमा लेख्ने। ल यता हेर न ए साथी हो, यता हेर न, x square plus y square plus z square, तिनटै चाहिँ प्लसमा हुनै पर्छ, हुन्छ नै हुन्छ। भएछ कि छैन सर? मजाले भएछ, यसमा हामीले डाउटै गर्नु पर्दैन। ल अब यता हेर न के हुन्छ, माइनस टु एक्स, पहिला यक्सवाला लेख्ने, माइनस टु एक्स भयो, त्यसपछि वाइवाला लेख्ने, दुई दुना चार, टु टु जा इङ्ग्लिसवाला फोर, ओके हैन, दुई दुना चार बट इङ्ग्लिसवाला टु टु जा फोर, कति हुन्छ रे, फोर why हुन्छ कि हुँदैन सर? अब जेडवाला, टु थ्री जा सिक्स इङ्ग्लिसवाला, नेपालीवाला 2 3 6, ए 2 3 6 हैन, कति हुन्छ? -6z हुन्छ। अब कन्स्टेन्ट वालाको कुरो गरौँ। ए कहाँ कहाँ छ कन्स्टेन्ट वाला? एउटा यो 1 छ, एउटा यो 4 छ, एउटा यो कति छ? 9 छ। अनि यो यता आउँदाखेरि -16 यो पनि हुन्छ। ल अब सबै कुरो गरौँ न। 1 + 4 5 भयो कि भएन? हैन, 5 + 9 9 5 14 भयो, 14 प्लसमा छ हैन, र 16 माइनसमा छ, -2 हुन्छ। ए कति हुन्छ? -2 हुन्छ, इक्वल टु 0 भएन र। This is your required equation of sphere. A this is your required equation of sphere. अलिकति बुझेन होला सर, यो कन्स्टेन्टलाई यता लगेर डाइरेक्ट तिमी क्यालकुलेटरमा सबलाई सोल्भ गर्ने र -16 एउटा +1 हैन, +2 को स्क्वायर अनि +3 को स्क्वायर, सबलाई क्यालकुलेटरमा राख न, कति आउँछ? -2 आउँछ कि आउँदैन सर? मजाले आउँछ। यताबाट 16 हटाइसकेपछि यता कति हुन्छ? 0 हुन्छ सर। हो, यो दिमागमा यसरी राख्नु पर्यो है साथीहरू। ल साथीहरू, एउटा क्वेसन त मैले गराएँ, तर मलाई के लाग्छ यो क्वेसन तिम्रो दिमागमा बुझ्नलाई काम लाग्यो। अब अर्को क्वेसन गराउँदाखेरि तिम्रो दिमागमा छिराइदिन्छु र तिम्रो कहिले नबिर्सिने वातावरण बनाइदिन्छु। ल साथीहरू, स्क्रिनसट गरिहाल्नुहोस्। यदि स्क्रिनसट गर्न छ भने स्क्रिनसट गरिहाल्नुहोस्। मलाई त जतिसम्म लाग्छ तपाईहरू मसँगै प्र्याक्टिस गरिराख्नु भएको छ, क्लासमा पढाएको जस्तो म फिल दिन्छु, मसँगै प्र्याक्टिस गर्नुहोला। म तपाईलाई हेरिरहेको छु यहाँबाट, यति सोच्नु होला नि, त्यसपछि त कति मजा आउँछ रे पढ्नलाई। तिमीलाई मजा आउँछ भने मलाई पनि पढाउन धेरै मजा आउँछ साथीहरू। ल ढिला नगरिकन अब हामी नेक्स्ट क्वेसनमा गइरहेको छौँ। ओके, ल यहाँ हेरौँ त के भनेको छ। एउटा अर्को सेम टाइपको क्वेसन छ कि छैन? हो, मैले के भने एउटा क्वेसन गराएर मेरो आत्माको तृप्ति हुँदैन, एउटै खाले दुईटा क्वेसन गराउँछु, तिम्रो दिमागमा मेमोरीमा सेन्ट्रल प्रोसेसिङ युनिट जुन हुन्छ नि त्यहाँ चाहिँ इन्स्टल गरिदिन्छु, बल्ल म छोड्छु। ल यता हेर त, फर्स्ट स्टेपमा हामीले के गर्नुपर्छ साथी हौ? ए साथी हौ, के गर्नुपर्छ रे? पहिला यसलाई चाहिँ हामीले के गरौँ, व्हाइट गरिदिउँ। ल पहिला व्हाइट गरिदिउँ। एउटा स्फियर मैले बनाएँ, ए के बनाएँ रे? स्फियर बनाएँ। यो स्फियरको सेन्टर कति छ हेर त, -1, 1, 2। एउटा पोइन्ट मैले पी लिएँ, x, y, z। अब यता सुन, एउटा त म पुरै प्रोसेस सिकाएँ, त्यो चाहिँ आयो भने प्रोसेस वाइज गर्ने। यो चाहिँ म एमसिक्यू को लागि सिकाइरहेको छु। अरे के को लागि सिकाइरहेको छु? एमसिक्यू को लागि। No using distance formula, only by applying the answer formula. Okay done. यहाँ हेर त, d equal to root under x2 minus x1 को whole square plus y2 minus y1 को whole square plus z2 minus z1 को होल स्क्वायर। यो फर्मुला त छ, ए छ कि छैन सर? मजाले हो। अब स्क्वायर गर्ने, डिस्टेन्स कति छ रे? 4 युनिट छ हैन, भनेपछि 4 को स्क्वायर गर्ने हो कि होइन? अनि के गर्नु पर्यो? एक्स माइनस 1, ए योबाट यो घटाउने, योबाट यो घटाउने, योबाट यो घटाउने हो कि होइन? अनि होल स्क्वायर गर्दै जाने, सुरुकोलाई x1 y1 z1, यसलाई x2 y2 z2 मानिदिने भइहाल्छ नि त, हो कि होइन? हेर त अब कति गर्ने रे? एक्स माइनस माइनस प्लस 1 को whole square plus y minus 1 को whole square plus z minus 2 को होल स्क्वायर। ल साथीहरू, अब यसलाई सोल्भ गर्दैौँ न, एन्सर आइहाल्छ, हो कि होइन? ल यता हेरौँ, यो भनेको कति हुन्छ साथी हो? 16 हुन्छ सर, मजाले हुन्छ। यसलाई होल स्क्वायरमा खोलौँ न, कति हुन्छ रे? एक्स स्क्वायर हैन प्लस 2x प्लस 1 को स्क्वायर 1 नै हुन्छ। यो होल स्क्वायर खोल्न त मलाई जतिसम्म लाग्छ अब कसैलाई समस्या छैन होला। ए प्लस बी को होल स्क्वायर र ए माइनस बी को होल स्क्वायर को फर्मुलामा तिमीहरूलाई कहिले गाह्रो पर्छ र? पर्दै पर्दैन सर, तपाईँ टेन्सन नलिनुहोस्, यति त दिमाग छ मेरो हैन, 11 क्लासमा पढिरहेको छु। ओके thank you. ल यहाँ हेर त, plus y square minus 2y plus 1 square plus z square minus 2 into 2 भनेको 2 into z into 2 plus 2 square. हेर त यही फर्मुला त युज गर्ने हो नि त, फर्मुला युज गर्ने। अब मैले के भनेको छु, x square y square z स्क्वायरलाई सुरुमा लेख्ने, यो जुन 16 छ नि यसलाई यतातिर लगिदिने हो कि होइन? ल साथीहरू त्यही गरौँ। हेरौँ त, यता हेरौँ, यक्स स्क्वायर सुरुमा लेख्ने, त्यसपछि वाइ स्क्वायर, त्यसपछि जेड स्क्वायर। ल यहाँ हेर, x square plus y square plus z square, त्यसपछि यक्सवाला लेख, ए प्लस टु एक्स छ कि छैन सर? प्लस टु एक्सको प्लस टु एक्स भयो। वाइवालामा हेर त माइनस टु वाइ छ कि छैन सर? माइनस टु वाइ लेखिदिए। ल जेडवालामा हेर न, 2 दुना 4, ए कति भयो? माइनस फोर जेड भयो। त्यसपछि त कन्स्टेन्टको पालो, यो एउटा 4 भयो प्लस 4, यो एउटा प्लस 1 भयो, यो पनि एउटा प्लस 1 भयो, यो चाहिँ माइनस 16 भयो। ल साथीहरू, ए 4 2 6 माइनस 16, सबलाई जोड घटाउ गर्दौ न, क्यालकुलेटरमा गर नत्र तिम्रो दिमागमा गर, भइहाल्छ नि। कति हुन्छ रे? माइनस 10। यताको मैले यता ल्याइसकेपछि यता बाबाजीका ठुलो बच्यो, 0 बच्यो रे, ए 0 बच्यो, कति र? 0। Which is के हुन्छ रे? ए which is required equation of sphere है। ए के हुन्छ रे? Which is required equation of sphere. यसरी चाहिँ एमसिक्यूमा आयो भने धराधर सिधा क्यालकुलेसन गर्ने, एन्सर भन्ने कुरो बुझ्यो कि बुझेन? धेरै नो निड अफ प्रोसेस, ए प्रोसेस चाहिएन त्यसमा, एन्सर चाहिन्छ साथी हो। ल साथीहरू, यसलाई चाहिँ तपाईँहरू के गर्नुहोस्, स्क्रिनसट त गरिहाल्नुहोस्। क्वेसन के भनेको छ? The distance of the points, the distance of the point, आहा यसलाई यता गरौँ न, ए तिमी ठिक छ। The distance of a point, यो point from x axis, ए साथीहरू यता सुन न, फ्रम एक्स एक्सिस भनेको छ, अलिकति दिमागमा र दिलमा बसाइहाल रे, दिमाग र दिलमा बसाइहाल, त्यो भनेको पर्पेन्डिकुलर डिस्टेन्स फ्रम एक्स। म फर्मुला तिमीलाई लेखाएको थियो, थर्ड फर्मुला याद गर त, third formula px equal to root under y square plus z square लेखाएको होइन सर, मजाले लेखाउनु भएको छ। This question यो एमसिक्यूमा आउँछ, यो क्वेसन एमसिक्यूमा आउँछ। तिमीलाई एक्स एक्सिसबाट डिस्टेन्स निकाल्न छ, फर्मुला के युज गर्ने रे? ए यता सुन न, px equal to root under y square plus z square. यदि y एक्सिससँग छ भने py equal to root under x square plus z square. Okay, z एक्सिससँग छ भने pz equal to root under y square plus x square है। This is the formula to finding the distance from the x axis from a point. बुझ्यो कि बुझेन? Also this is called the perpendicular distance. Okay fine, very good. अब यता सुन न, ए यो भनेको x को भ्यालु, एउटा y को र एउटा z को भ्यालु छ। अब निकाल्नु पर्ने x axis from distance कति भइहाल्छ रे? यो फर्मुला लाग्छ नि, हेर त, x y square भनेको सर 3 को स्क्वायर हैन, z square भनेको कति, 4 को स्क्वायर, कति हुन्छ यो? 5 आएन र है, 5 unit. This is your required answer. एमसिक्यूमा आउँछ, धराधर फर्मुला लगाउने, धराधर एन्सर निकाल्ने। ओके साथीहरू डन, ए साथीहरू डन, भेरी गुड है। यसरी चाहिँ एन्सर निकाल्नु पर्छ। कति मजा आइरहेको छ पढ्न, तिमीलाई मजा आइरहेको छ के? Let's start the topic. यो चाहिँ हामीले गर्न छ, मसँग यदि पढ्न छ, अहिले नै हाम्रो पेड क्लास चलिरहेको छ, मात्र 1500 मा एउटा सब्जेक्टको तिमी पढ्न सक्छौ, राम सरसँग पढ्न सक्छौ, लाइभमा पढ्न सक्छौ हैन। यो त रेकर्डेड छ, तिमी लाइभमा क्वेसन सोधी सोधी पढ्न सक्छौ, रमाइलो गरी गरी पढ्न सक्छौ। यदि पढ्न चाहन्छौ अहिले लिङ्क डिस्क्रिप्सनमा दिएको छ, त्यहाँ गएर हैन हामीसँग कन्ट्याक्ट गरेर जोइन गरिहाल, ढिला गर्ने हैन है साथीहरू। ल साथीहरू, अब हामी नेक्स्ट क्वेसन गर्न गइरहेको छु। ओके ओके, हो गड सर, एउटा त X axis, Y axis, Z axis वाला डिस्टेन्स त पढाउनु भयो हैन। अब चाहिँ हेरौँ, अब ए बाहुबली जियो रे बाहुबली, यहाँ हेर, त्यहाँ यक्स एक्सिससँग थियो, यहाँ यक्स why प्लेनसँग छ, यक्स why प्लेनसँग छ। केसँग डिस्टेन्स निकाल्न छ रे? यक्स why प्लेनसँग। हेरिहाल हेरिहाल हेरिहाल, एक्स why प्लेनसँग, यक्स why प्लेनसँग डिस्टेन्स निकाल्न छ। फर्मुला एउटा म लेखाएको थिएन, यो एक्स why प्लेनसँग छ, डिस्टेन्स भनेको मोडलस अफ जेड हुन्छ। वाइजेड प्लेन भयो भने, ए वाइजेड प्लेन भयो भने डिस्टेन्स भनेको कति हुन्छ? मोडलस अफ यक्स हुन्छ। यदि यक्स जेड प्लेन भयो भने, ए सरी यक्स why plain के त, यक्स जेड प्लेन भयो भने के हुन्छ? हेर न, डिस्टेन्स भनेको तिम्रो के हुन्छ? वाइ हुन्छ, मोडलस अफ why. यो तिनटा फर्मुला तिम्रो माइन्ड र मस्तिष्कमा हुनु पर्यो। सर माइन्ड र मस्तिष्क भनेको एउटै हो, तर तिनटै कुरोमा एउटैमा बसाइहाल। ओके ल साथीहरू, यो आइसकेपछि अब मलाई भन न, तिमीलाई यसको एन्सर भन्न केही डाउट छ र? रे सुरुको पोइन्टलाई तिमीले के भन्छौ र? यक्स, यसलाई वाइ, यसलाई जेड। अब मलाई बताउ न, what is the distance from XY plane to the point कति हुन्छ? यसको एन्सर मलाई बताइदेऊ न, कति भयो? डिस्टेन्स भनेको मोडलस अफ जेड भन्नाले modulus of 5 equal to 5 unit. Understand all of you? Very very understand sir. यसमा कुनै गाह्रो नै छैन, आउने बित्तिकै म क्वेसन गर्न सक्छु। यहाँ हेरौँ त, अलिकति यता हेरौँ। ए साथीहरू यता हेरौँ न, के भनेको छ? Find the locus of a point. ए के भनेको छ रे? Find the locus of a point which moves so that its distance from the XY plane. ए के भनेको छ? Its distance from the XY plane. दिमागमा राखिहाल, its distance from the XY plane is कति हुन्छ? मोडलस अफ जेड हुन्छ। XY प्लेनको डिस्टेन्स कति हुन्छ रे? मोडलस अफ जेड हुन्छ। यो कुरो तिम्रो दिमाग र मन मस्तिष्कमा हुनु पर्यो। मोडलस अफ जेड हुन्छ हैन। लोकस अफ अ पोइन्ट भनेको के हुन्छ? px comma y comma z हुन्छ। रे पोइन्ट भनेको कति हुन्छ? px comma y comma z हुन्छ हैन। यो पोइन्ट भनेको px comma y comma z हुन्छ। अब यता सुन न, equal to distance from the point. कुन पोइन्टबाट? यो पोइन्टलाई तिमीले x1 comma y1 comma z1 मान्ने। ए यता सुन, ए यो पोइन्टलाई के मान्ने? x1 comma y1 comma z1। यो पोइन्टलाई के मान्ने रे? x2 comma y2 comma z2। हेर, यो भन्न खोजेको कुरो के छ भनेर लोकस अफ अ पोइन्ट निकाल। यो एउटा point x comma y comma z छ, कुन पोइन्टबाट त? यो पोइन्टबाट। ए पोइन्ट कति छ? -1 comma 2 comma -3 हैन। यसको डिस्टेन्स कति छ? मोडलस अफ जेड छ। ए modulus of Z, A locus of a पोइन्टको modulus of Z हो, फेरि तलको होइन। हेर, माथिको मोडलस अफ जेड हो है, तलको होइन। यो दिमागमा सेट गर्नुपर्छ, नत्र ती कतिजनाले के गर्छ, होसियारी गर्छ, सर यो तलको मोडलस अफ जेड भनेको 3 हुन्छ नि यसको डिस्टेन्स, कदापि होइन। हेर न, माथि पहिला find the locus of a point which moves such that its distance From the XY plane. A locus of a पोइन्टको XY प्लेनको distance के हुन्छ? XY प्लेनको मोडुलस अफ जेड हुन्छ। ल, अब तिमीसँग डिस्टेन्स पनि छ, हो कि होइन? ए डिस्टेन्स पनि छ, दुईटा पोइन्ट पनि छ, सेम अघिकै जस्तो निकाल्न सकिँदैन र मजाले सर सकिन्छ, यसमा कुनै डाउट गर्नुपर्ने कुरै छैन। स्टेप वानमा के गर्नु पर्यो भन त? Distance between locus of a point and point A हैन कति छ? मोडुलस अफ जेड। लेख त डिस्टेन्स, पहिला पोइन्ट लेख, locus of a point, let locus of a x2 comma y2 comma z2 equal x comma y comma z, यति मानिदिने, यसमा कसैलाई केही आपत्ति छैन। त्यसपछि हैन पोइन्ट मान्ने, हैन पोइन्ट कति दिएको छ? X1 comma y1 comma z1 equal to कति छ? -1 comma 2 comma -3 छ हैन। Distance between locus of a point and the given point कति भयो रे? लेख त, distance between locus of a point and given point कति दिएको छ? कति दिएको छ? सरी होइन, तिमीलाई डिस्टेन्स के छ? Distance between locus of a point and XY plane, distance between locus of a point, locus of a point from XY plane कति हुन्छ? D भनेको कति हुन्छ रे? मोडुलस अफ जेड छ, जेडै हुन्छ, हुन्छ कि हुँदैन? ल यो जेड भइसकेपछि अब यता सुन हैन, यो ए लोकसदेखि यहाँसम्मको डिस्टेन्स त जेड भयो कि भएन? यो अकर्डिङ टु क्वेसन केसँग इक्वल छ रे? डिस्टेन्स फ्रम the point, यो पोइन्टसँग इक्वल छ। भनेपछि अब के गर्ने साथीहरू, यो इक्वलको जुन फर्मुला छ नि अकर्डिङ टु क्वेसन लगाउने। स्टेप नम्बर थर्डमा, सेकेन्डमा के भन्ने? स्टेप नम्बर टूमा अकर्डिङ टु क्वेसन भन्ने एसिक्यू। यो डिस्टेन्स मोडुलस अफ जेड को डिस्टेन्स हैन इक्वल टु के को डिस्टेन्स हुन्छ? रुट अन्डर हैन, तिमीलाई यो पोइन्ट मैले के मानिदिएँ? ए मानिदिएँ। के मानिदिएँ रे? अलि यो पोइन्टलाई चाहिँ मैले ए मानिरहेको छु। ओके, हेर त, पोइन्टलाई मैले सरी ए मानिरहेको छु हैन। पोइन्ट ए र पी को डिस्टेन्स कति हुन्छ हेर त, तलकोबाट माथिकोबाट तलको घटाइदिउँ। यक्स माइनस कति भयो? माइनस माइनस प्लस 1 को स्क्वायर प्लस y minus 2 को स्क्वायर प्लस के हुन्छ? जेड माइनस माइनस प्लस 3 को स्क्वायर। यहाँ यो दुईटा पोइन्ट बिचको डिस्टेन्स हैन, त्यो त लोकस अफ अ पोइन्ट त भइहाल्यो, त्यहीँबाट डिस्टेन्स हैन, एउटा जेड छ हैन, एउटा डिस्टेन्स के छ? जेड छ। यहाँ हेर त, यो फिगर अलिकति बिग्रियो, यो जुन छ नि हैन, यो डिस्टेन्स चाहिँ जेड हुन्छ, यो जेड पनि हुन्छ, अर्को यहाँदेखि एक्सवाई प्लेन छ, यो एक्सवाई प्लेनदेखिको डिस्टेन्स पनि के छ? जेड छ। भनेको यो डिस्टेन्ससँग यो इक्वल छ भने कुरो बुझ्नु है। ल डिस्टेन्स मैले इक्वल गरेँ, अब स्क्वायरिङ गरिदिएँ। स्क्वायरिङ गरेँ भने कति हुन्छ? Z square equal to कति भइहाल्छ रे? जेड स्क्वायर इक्वल टु, हेर त, होल स्क्वायरमा खोल्दै ए प्लस बीको whole square, x square plus 2x plus हैन कति हुन्छ? 1 plus y square minus 2 into y into plus 2 square plus z square plus 3 2 into 3 into z plus 9 3 को स्क्वायर। अब यहाँ हेर त साथीहरू, एउटा कुरो यसमा धेरै कमन छ। के कमन छ रे? जेड स्क्वायर र जेड स्क्वायर काटिन्छ सर, मजाले काटिन्छ। बाँकी त एन्सर आइहाल्यो नि त। बाँकी के आयो रे? एन्सर आयो। हेर, x square plus y square plus 2x हैन प्लस माइनस 4y हैन, त्यसपछि 3 दुना 6 जेड, त्यसपछि कन्स्टेन्ट, एउटा कन्स्टेन्ट यो, एउटा कन्स्टेन्ट यो, एउटा कन्स्टेन्ट यो। हेर त 9 4 13 13 1 14 कति भयो? 14 equal to 0, which is required locus of a point हैन। यो चाहिँ लोकस अफ अ पोइन्ट हो। हेर यसरी चाहिँ लोकस अफ अ पोइन्ट निकाल्न सकिन्छ। पहिला फर्स्टदेखि एकचोटि म फेरि भन्छु, क्वेसनहरू बुझ। हेर त क्वेसनमा के भनेको छ कि तिम्रो जुन एक्सवाई प्लेनदेखि यो लोकस अफ अ पोइन्टसम्मको डिस्टेन्स जुन छ नि, मोडलस अफ जेड केसँग पनि बराबर हुन्छ? यो लोकस अफ अ पोइन्ट र यो पोइन्टसँगको डिस्टेन्ससँग पनि बराबर हुन्छ। यो कुरो तिमीलाई भनेको छ, अरू धेरै दिमाग नलगाऊ। यो एक्सवाई प्लेनसँगको डिस्टेन्स मोडलस अफ जेड सँग यो बराबर हुन्छ भने यो डिस्टेन्स बराबर गरेर हैन हामीले इक्वेसन निकाल्न सक्छौँ। That's it, यति त हो हैन। यति दिमागमा राख्ने के धेरै अनावश्यक कुरो दिमागमा राख्नु पर्दैन। हेर डिस्टेन्स मोडलस अफ जेड बराबर छ अकर्डिङ टु क्वेसन, बराबर गर्ने, दुईटा बिचको डिस्टेन्स निकाल्ने, इक्वल गर्ने, काटिदिने, भइहाल्छ। साथीहरू यो तिम्रो दिमागमा हुनुपर्छ कि कसरी गर्ने। ल अब म यो क्वेसनलाई तिमीहरूलाई स्क्रिनसट गरिहाल, मजाले गरिहाल हैन। अब म नेक्स्ट क्वेसन गर्न गइरहेको छु। ओके, स्क्रिनसट गरिहाल। ल sir, next question. This is the last question of the lecture. यो लास्ट क्वेसन पनि हो हैन, अनि धेरै इम्पोर्टेन्ट क्वेसन पनि हो, आइरहेको हुन्छ। यहाँ हेर क्वेसनले के भनेको छ, यो क्वेसन राम्रोसँग पढ। मैले फिगर बनाउन टाइम वेस्ट किन होस् भनेर मैले फिगर बनाइदिएको छु, केही फरक पर्दैन। हेर त, if the center of sphere, एउटा स्फियर छ रे हैन, स्फियर मैले बनाउँदाखेरि यहाँ अलिकति यताउता हुन सक्छ, तर यो त डिजिटल पेनले बनाएको स्फियर हो, एकैछिनमा मजाले स्फियर बनाइदिएछ, हो कि होइन? हो सर। अब यता सुन न, के भनेको छ? Sphere passes through the point. यो स्फियर कुन कुन पोइन्टबाट पास हुन्छ? हेर, एउटा 0, 0, 0, अर्को चाहिँ a, 0, 0, हैन, यो चारवटा पोइन्टबाट तिम्रो स्फियर पास भइरहेको छ। सर मजाले, यसमा तपाईँले डाउटै गर्नु पर्दैन। त्यसपछि के भनेको छ? Is a by 2, b by 2 and c by 2। यो के दिएको छ रे? सेन्टर दिएको छ। ए के दिएको छ रे? यो जुन दिएको छ नि हैन, सेन्टर दिएको छ। के दिएको छ रे? Centre. X, y, z को भ्यालु यति हुन्छ भने प्रुभ गर्नु पर्यो है। That's it, धेरै कुरो छैन। अब एक्स, वाई र जेड को भ्यालु तिमीले निकाल्नु पर्यो, पर्यो कि परेन? एउटा कुरो तिम्रो दिमागमा के हुनु पर्यो साथीहरू, स्फियरको रेडियस सबै बराबर हुन्छ, हुन्छ कि हुँदैन? रेडियस सबै बराबर हुन्छ कि हुँदैन? त पहिला यो ओपी निकाल्ने, ओपी भनेको एउटा रेडियस भयो, यो चाहिँ पिए निकाल्ने एउटा रेडियस भयो हैन, त्यसपछि यो निकाल्ने अर्को रेडियस हुन्छ, यो निकाल्ने अर्को रेडियस हुन्छ। सर मजाले हुन्छ, रेडियस निकालौँ निकालौँ न रेडियस। ल निकालौँ चारटैको रेडियस, लेखौँ त यसरी सल्युसन, चारवटैको रेडियस निकालौँ साथी हैन। के गरौँ, एबी डिस्टेन्स निकालौँ न, त्यही हो रेडियस। ओपी भनेको कति आउँछ? म चाहिँ के गर्छु, स्क्वायरमा निकाल्दा हुन्छ साथी, हुन्छ, मजाले हुन्छ, किन हुँदैन, हुन्छ। तर स्क्वायरमा ननिकालौँ, सुरुमा डिस्टेन्सको फर्मुला लगाइदिउँ। कति हुन्छ? ए एक्स माइनस हैन कति छ, 0 छ, एक्स माइनस 0 को whole square plus y minus 0 को whole square plus z minus 0 को होल स्क्वायर इक्वल टु कति आयो? Root under x square plus y square plus z square.
पहिला एउटा ओपी को डिस्टेन्स निकाल्यो, त्यसपछि एपी को निकाल। के को निकाल्यो? एपी को डिस्टेन्स निकाल। एपी भनेको कति आउँछ? रुट अन्डर कति आउँछ रे? हेर हेर, एक्स माइनस ए को होल स्क्वायर, एक्स माइनस ए को होल स्क्वायर हैन, प्लस वाई माइनस 0 को whole square plus Z minus 0 को होल स्क्वायर। ल यसलाई क्यालकुलेट गरौँ न कति आउँछ। Root under x square minus 2ax plus a square plus y square plus z square भयो सर, मजाले। त्यसपछि एपी पछि बीपी निकाल। के निकालौँ रे? एपी पछि के आउँछ? बीपी। सबै डिस्टेन्स पहिला निकालौँ है। यसलाई इक्वेसन मैले 1 मानिदिएँ, यसलाई इक्वेसन मैले के मानिदिएँ? 2 मानिदिएँ हैन। अब बीपी निकाल कति भइहाल्छ? हेर त, यहाँ यक्स माइनस 0 को होल स्क्वायर plus y minus b को whole square plus z minus c को 0 को होल स्क्वायर कति हुन्छ रे? Root under x square plus हैन के हुन्छ? y square minus 2 by, अलि राम्रो भएन, 2 minus 2 by plus b square plus z square, equation number 3। अर्को चाहिँ के निकालौँ त? हेर त, सिपी निकाल्दै। के निकालौँ? CP equal to root under कति हुन्छ? ए सिपी को भ्यालु कति भइहाल्छ? यहाँ हेर त के हुन्छ? एक्स माइनस 0 को स्क्वायर प्लस वाई माइनस 0 को स्क्वायर प्लस जेड माइनस सी को होल स्क्वायर कति भइहाल्छ यो? Root under x square plus y square plus z square minus 2 c z c z c plus c square. यसलाई इक्वेसन नम्बर 4 माने। हेर त, सबैको हामीले डिस्टेन्सको फर्मुला लगाएर सबैको डिस्टेन्स निकाल्यो कि निकालेन? सर मजाले निकाल्यो। ए हेर, फिगर बनाइसकेपछि तिमीलाई केही भन्नु पर्दैन, डाइरेक्ट त्यति सबै कुरो निकाल्दैन हैन। अब तिमीलाई बाँकी रह्यो एक्स वाई र जेड को भ्यालु, हो कि होइन? सबै रेडियसहरू एक आपसमा बराबर छ कि छैन सर? मजाले छ, मजाले बराबर छ, हो कि होइन? अब इक्वेसन 1 र इक्वेसन 2 बराबर गरौँ न। ए इक्वेसन 1 र इक्वेसन 2 बराबर गरौँ त के को एन्सर आउँछ? एक्स को भ्यालु आउँछ। के को भ्यालु आउँछ रे? यक्स को भ्यालु आउँछ। हेरौँ कसरी। इक्वेसन 1 एन्ड 2, इक्वेसन 1 सँग सबै इक्वेसन लिग न, सब इक्वेसन 1 सँग लिग है, के के आउँछ हेरिहाल। फ्रम इक्वेसन के गरौँ साथीहरू? From equation 1 and equation 2 दुईटै बराबर हो, हो कि होइन? भनेपछि रुट अन्डर के बराबर भयो त? पहिला साइड बराबर गरौँ। ओपी इक्वल टु भयो एपी भयो। यहाँबाट ओपी स्क्वायर इक्वल टु के लेख्न सकिन्छ? एपी स्क्वायर पनि लेख्न सकिन्छ। सकिन्छ कि सकिँदैन सर? मजाले सकिन्छ। त्यसपछि यहाँ स्क्वायर गरिदिने है, यो भनेपछि स्क्वायर भनेको कति हुन्छ? X square plus y square plus z square मात्र भयो। यता कति हुन्छ? X square minus 2ax plus a square plus y square plus z square. यहाँ हेर, काट्नेहरू चाहिँ फटाफट काटिदिने, टाइमै नलगाउनु, काट्नेहरूमा टाइम नलगाउनु। Y square z square x square फटाफट है। काटिसकेपछि मजा आउँछ, काटिसकेपछि मजा आउँछ। हेरौँ न, हेर त के हुन्छ। माइनस टु एएक्सलाई यता लगिदिएँ मैले, इक्वल टु ए स्क्वायर है। ए एउटा एले एउटा ए काटिन्छ हैन, अनि यक्स भनेको कति भइहाल्छ? ए बाई टू भएन र। यक्सको भ्यालु इक्वेसन 1 र इक्वेसन 2 बाट निकाल्ने हैन। सेम तरिकाले y को भ्यालु निकाल्नको लागि इक्वेसन 1 र 3 युज गर्ने, z को भ्यालु निकाल्नको लागि इक्वेसन 1 र 4 युज गर्ने। ल अब के गरौँ, इक्वेसन 1 र 3 युज हेर त, from equation 1 and 3, from equation 1 and equation 3। ल इक्वेसन 1 र 3 हेर, इक्वेसन 1 र 3, इक्वेसन 1 मा चाहिँ ओपी इक्वल टु के गर्ने, बीपी गर्ने, अनि यो स्क्वायर हुन्छ साथीहरू, के हुन्छ रे, ओपी स्क्वायर इक्वल टु के भइहाल्छ, बीपी स्क्वायर गरिदिउँ, x square plus y square हैन plus z square equal to कति भइहाल्छ, x square plus y square minus 2by plus b square plus z square. अब काट्नेहरू फटाफट काटिदिने, टाइम नलगाइकन यसरी काट। यहाँबाट क्यालकुलेट गर हैन, y को भ्यालु b by 2 आउँछ कि आउँदैन सर, मजा आउँछ। अब y को भ्यालु आइसक्यो, z को भ्यालु निकाल्नु पर्यो, के गर्ने रे हैन, इक्वेसन 1 र 4 लिने, के लिने, इक्वेसन 1 र 4 लिनुपर्छ है। लिख फ्रम इक्वेसन 1 and 4 लियो भने हेर त, सबजना यता ध्यान दिएर हेर, यक्स स्क्वायर म डाइरेक्ट नलेखौँ है, ओपी इक्वल टु कति छ अरे, सीपी भयो हैन। त्यसपछि के लेख्न सकिन्छ, OP square equal to CP square. अब रुट त हटाउन मिल्छ, मिल्छ सर, मजाले मिल्छ हैन, रुट हटाइदियो, x square plus y square plus z square equal to कति भयो, x square plus y square plus z square minus 2cz plus c square. अब काट्नेहरू काट्देऊ, यहाँबाट c को भ्यालु कति आइहाल्छ, ए c को भ्यालु कति आइहाल्छ, यो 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 गयो गयो गयो, कति आउँछ c को भ्यालु, z को value z equal to c by, हेर त तिनटा भ्यालु आयो कि आएन, ए यक्स वाइ जेड को भ्यालु आयो भनेपछि सेन्टर कति भयो, therefore center of sphere, center x comma y comma z equal to a by 2 b by 2 c by 2। Prove भयो कि भएन सर? मजाले प्रुभ भयो। हो, यो तरिकाले हामीले के निकाल्न सक्छौँ, सेन्टर निकाल्न सक्छौँ बाई युजिङ डिस्टेन्स। कुन फर्मुला युज गरेर रे, डिस्टेन्स फर्मुला। हेर त, यसरी चाहिँ हामीले सेन्टर निकाल्न सकिरहेको। ओके।